नमस्कार, म एक राजवली, मधुबन कृषि शाखाको प्रमुख। आज म यहाँहरूलाई एउटा व्यावसायिक क्षेत्रमा व्यावसायिक योजना बनाएर कृषिमा तल्लीन हाम्रो आदरणीय गुरु मधुबन नगरपालिका वडा नम्बर 7 शुक्रबस्तीमा मलाई 5देखि 8सम्म पढाउनु भएको आदरणीय गुरु देवीबहादुर बस्नेत, जसलाई हामीले जति उहाँको चाहिँ भनौँ न कामलाई प्रशंसा गऱ्यो भने म थाक्दैन, किन भन्दाखेरि उहाँ बहुआयामिक व्यक्तित्व हुनुहुन्छ। उहाँ समाजका हरेक कामहरूमा पनि अग्रसर हुनुहुन्छ र साथसाथै खेतीमा पनि अब जनशक्ति कम छ घरमा, तर पनि यत्रो व्यावसायिक स्तरमा 2-3 बिघामा चाहिँ उहाँले वर्षमा 2-3 बाली चाहिँ लगाउनुहुन्छ र उहाँसँग चाहिँ उहाँले गरेका असल अभ्यासहरूको बारेमा र साथसाथै यो हिउँदे मकैमा चाहिँ सरले गर्नुभएको अथक मेहनत प्रयासको बारेमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। र त्यसैको सिलसिलामा चाहिँ आज हामीले यहाँहरूलाई यो हाम्रो आदरणीय गुरुले लगाउनु भएको मकैहरू देखाउन चाहन्छौँ। हेर्नुहोस् कति राम्रो तरिकाले चाहिँ मकै लगाउनु भएको छ। अब गुरुसँग हामी चाहिँ थोरै कुराकानी गर्छौँ। गुरु नमस्कार, स्वागत छ।
नमस्कार एकराज सर।
ल, गुरुको त अब मैले प्रशंसा गरेर थाक्दै थाक्दैन, किनभने आफूलाई पढाएको गुरु भएर पनि होला र साथसाथै उहाँको काम चाहिँ देखेर मैले पनि सिकिरहेको छु धेरै कुराहरू। अब के के व्यवसाय छन् सरसँग सर, र अब हजुरले आफ्नो परिचयसहित के के गर्नुभएको छ, थोरै जनशक्ति कति छन्, यी कुराहरू चाहिँ प्रकाश पारिदिनु न।
नमस्कार, धन्यवाद एकराज सर। म देवीबहादुर बस्नेत, अम्बिका देवी बहुद्देश्यीय कृषि फर्म, मधुबन नगरपालिका 7, वार्ड नम्बर 7, प्रगति बजार। मेरो विगत 10 वर्षदेखि मैले आधुनिक प्रविधिमा कृषि व्यवसाय अगाल्दै आएको छु। यसमा चाहिँ उन्नत बीज वृद्धि धान र गहुँको र गत सालबाट व्यावसायिक रूपमा मकै पनि खेती सुरु गरेँ र यो मकै खेती सुरु गरेपछि यो खेतमा गहुँ लगाउने खेतमा मकै लगाइयो र गहुँ र मकैको उत्पादन हेर्दाखेरि गहुँलाई डबल, गहुँभन्दा डबल उत्पादन चाहिँ यसबाट भयो, आम्दानी बढिदियो। त्यस कारणले मैले यो वर्ष पनि मकै खेती नै रोजेँ र अहिले गत सालको भन्दा पनि राम्रै बोट देखिएको छ मकैको। गत साल यही खेतमा लगभग प्रति कट्ठा 4 क्विन्टल फलेको थियो। अहिले पनि त्योभन्दा कम नफल्ने जस्तो लागिरहेको राखेको छ। त्यस कारणले मेरो चाहिँ व्यवसायको हकमा अन्य एउटा खेतीपाती पछि एउटा कङ्क्रिट व्यवसाय पनि छ। कङ्क्रिट व्यवसायमा चाहिँ घर गोठको निमित्त आवश्यक पर्ने सम्पूर्ण निर्माण सामग्रीहरू, कङ्क्रिट ब्लकहरू, पिलरहरू, भुइँमा ओछ्याउने पेपर टाइल्सहरू, कार्ब स्टोन, त्यस्तै तार जाली पनि सुरु गरेको छु। यसपालि हिउँ पाइप पनि सुरु गरेको छु। यसरी यो कामदारको हकमा चाहिँ नियमित रूपमा 10 जना कामदार कार्यरत छन् र सिजनल रूपमा चाहिँ 20 जनासम्म कामदार हुन्छन् उद्योगमा भने त्यही कामदारलाई र केही थपथाप स्थानीय अन्य कामदारहरूलाई काममा लगाएर कृषिमा पनि म कामदार संलग्न गर्ने गरेको छु। त्यसले मलाई अलिक सघाउ पुगाएको छ।
जस्तो अहिले खेतीमा काम गर्न चाहिँ धेरै युवाहरूले चाहँदैनन्, यहाँ चाहिँ खेतीमा सम्भावना छैन भन्ने ठुलो जमात छ। मलेसिया, कतार, दुबई, साउदी लगायत चाहिँ अरबियन मुलुक बाहेक अरू पनि अमेरिकन, युरोपियन, जापानिज धेरै देशहरूमा, कोरियन कन्ट्रीहरूमा चाहिँ गएर as a skill man power or non skill अब लेबरको रूपमा पनि काम गर्नुभएको छ। स्वदेशमा बसेर चाहिँ कृषिमा सम्भावना छैन भन्ने मान्छेहरू पनि धेरै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब मेरो घरमा जनशक्ति भनेको म आफै हो। एकजना म्याडम हुनुहुन्छ, म्याडमले घर व्यवहार चलाउने र उद्योग हेर्नुहुन्छ र कृषिमा खासै भन्ने हो भनेदेखि यो कामदारलाई खाजा दिन पनि अन्य कामदार नै लगाउनु पर्ने अवस्था छ। त्यो हुँदाखेरि पनि कृषिमा सम्भावना छैन भन्न चाहिँ मिल्दैन। अब यो के भयो भने मैले आफ्नो अनुभवले के बताउँछ भने यही खेतमा यो 24 कट्ठा यो प्लट छ, मकैको प्लट। हुन त यहाँ 2 बिघाको प्लट हो, 2 बिघामै मकै छ र यो जिकेसी 9081 जातको मकै चाहिँ 24 कट्ठा मात्रै छ। र यो खेतमा गत साल 80 क्विन्टलभन्दा बढी मकै फलेको थियो। मेरो आफ्नो कारणले गर्दाखेरि केही कमजोरी भयो र अलिकति नपाकिकन मकैलाई चाहिँ थ्रेसिङ गर्दाखेरि केही बिग्रियो, तैपनि त्यो मकै चाहिँ उचित मूल्य चाहिँ प्राप्त गर्न सक्यो। र यो साल चाहिँ गत सालको अनुभवलाई पनि समेटेर मैले यही खेती नै अवलम्बन गरेँ।
र यो साल चाहिँ गत सालको तुलनामा केही बढी फाइदा हुन्छ कि भन्ने मैले लक्ष्य राखेको छु। र गत साल यो खेतबाट 2,80,000को मैले मकै बेचेको हो। 80,000 चाहिँ टोटल खर्च भएको थियो, 2 लाख रुपियाँ बचाएको थियो। र यो 24 कट्ठामा 5-6 महिनामा 2 लाख बचाउने भनेको सानो कुरो होइन। 2-3 बिघा जग्गा खेती गऱ्यो भनेदेखि सजिलैसँग यो 4-5 लाख रुपियाँ एउटै खेतीबाट हुँदो रहेछ भने विदेश किन जानु पर्यो? यो त मात्रै 4-5 महिनाको कुरो हो। 4-5 महिना पनि यो एक्स्ट्रा टाइम दिएको हो। साँझ बिहान सधैँ आउनु पनि परेन, हप्ताको एक दुईचोटि आएर खेत हेऱ्यो, अब पानी सिँचाइ छ कि छैन, पानी छ कि छैन, खेतबारीमा चिस्यान कति छ, सिँचाइको प्रबन्ध गरिदियो। त्यसपछि गएर रोग किराहरू कतिको लागेको छ त्यो हेऱ्यो, अनि त्यसको चाहिँ व्यवस्थापन गर्यो, झारको व्यवस्थापन गर्यो र अन्य यसलाई चाहिने आवश्यक मलको व्यवस्थापन गर्न सक्यो भने मकै चाहिँ हुँदो रहेछ भन्ने मलाई लाग्यो।
कुन जातको मकै हो सर यो?
यो चाहिँ डिकेसी 9081 जातको मकै हो, बिहार कम्पनीको। यो गत साल नै मैले जिल्ला कृषि विकास कार्यालयमा गएर यसको बारेमा सोधेको थिएँ र उहाँहरूले यही सल्लाह दिनुभयो र यसअनुसार मैले लगाएँ र गत साल राम्रै उत्पादन दिएको हुनाले यो साल पनि मैले यसलाई दोहोऱ्याएको हुँ।
सर? जस्तो एउटा बर्खामा पनि मकै लाग्छ तराईमा, हिउँदमा पनि मकै फल्छ, बसन्ती सिजनमा पनि मकै फल्छ। यो तिनवटा सिजनको सरले अनुभव लिनुभएको छ होइन?
हजुर,
सबैभन्दा सहज र सरल र धेरै उत्पादन गर्न सकिने सिजन कुन रहेछ सर?
यो बर्खामा चाहिँ अलि झार बढी आउँदो रहेछ, झारको कन्ट्रोल गर्न गाह्रो हुने, पानी धेरै पर्ने भएको हुनाले बर्खामा चाहिँ अलिक कम फल्ने हो कि जस्तो लाग्यो। र अरू बसन्ते मकै पनि राम्रै फल्ने हो, 2-2.5 क्विन्टल मकै प्रति कट्ठामा फलाएकै हो। थोरै क्षेत्रमा लगाएको थिएँ, 4-5 कट्ठामा लगाएको थिएँ, 2-2.5 क्विन्टल मकै फलेको थियो। र त्यसको तुलनामा यो मकै चाहिँ लामो समय लिए पनि जति लामो समय लियो त्यसको उत्पादन क्षमता पनि बढी हुँदो रहेछ। यो उत्पादन क्षमता बढी भएको हुनाले अब आखिर यो खेत त धान काटेपछि त खाली नै हुने हो। र अनि पानीको असुविधा यहाँ अलिकति बबई नदीको पानी लाग्छ र वैशाख महिनामा बसन्ते मकैमा वैशाख महिनामा जेठ महिनामा पनि पानी लगाउनु पर्ने र बबईमा पानी सुकेको हुनाले सुक्ने भएको हुनाले नहरमा पानी नआउने कारणले गर्दाखेरि पनि यो अगाडि लगाउनु परेको। अहिले त प्रशस्त मात्रामा चैतसम्म पानी प्रशस्त मात्रामा पाइन्छ, लगभग चैतको अन्तिमसम्म त यो मकै पाकी पनि हाल्छ। त्यस कारणले मैले यो हिउँदे मकै रोजेको हुँ।
अब जस्तो सर यसमा मकै खेतीमा हाइब्रिड मकैमा मल चाहिँ धेरै चाहिन्छ, रासायनिक मल होस् अथवा कम्पोस्ट मल।
हजुर
त्यो मलको व्यवस्थापन कसरी गरिराख्नु भएको छ? अहिले नेपालमा पर्याप्त मात्रामा किसानले मल पाइराख्नु भएको छैन। अब नेपाल सरकारले दिन सक्ने अनुदान चाहिँ एकदमै कम छ। यस्तो सन्दर्भमा अब यो नियमित रूपमा अहिले दोस्रो वर्ष पनि मकै लगाइराख्नु भएको छ। अब आगामी वर्ष पनि फेरि मकै लगाउँदाखेरि त यसमा मलको रेसियो अलिकति बढाउँदै जानुपर्ने हुन्छ।
हजुर
त्यस्तो अवस्थामा जस्तै अब यो मकै लगाइसकेपछि यो जमिन बाँझै रहन्छ होला अथवा के यसलाई मलिलो बनाउने के सोच्नु भएको छ अथवा के छ सर मलको व्यवस्थापन सम्बन्धमा?
हजुर। अब एक त यसको जुन ढोड छ मकैको, त्यो ढोड काटेर यहीँ नै सडाउने हो। त्यसले पनि प्राङ्गारिक पदार्थहरू प्राप्त गर्न सक्ने भयो, जैविक कुराहरू चाहिँ आउन सक्ने भयो भने अर्को चाहिँ पानी पाएको खण्डमा धैँचा लगाइदिने हो। धैँचा लगायो भने धैँचाले चाहिँ सबै मल चाहिँ हरियो मलको रूपमा यो आउन सक्छ र खेत मलिलो हुनसक्छ भन्ने लाग्छ। र योभन्दा अगाडि यो धान हामीले यो कम्बाइन मेसिनबाट हार्भेस्ट गऱ्यौँ। अब त्यो पनि त्यसको पराल पनि यसैमा छ र त्यो पनि मल भयो, अहिले कुहिँदैछ। त्यस कारणले प्राङ्गारिक वस्तु पदार्थको चाहिँ यसले कमी चाहिँ पुरा गर्छ भन्ने मलाई लाग्छ। र रासायनिक मलको हकमा त सहकारीले नियमित रूपमा रासायनिक मल बाँडेको छ धेरै थोरै। सहकारीबाट अब मकै खेती बिउ खेतीको निमित्त बिउको लागि पनि विशेष प्राथमिकता दिएको छ। बिउलाई छुट्टै मलको व्यवस्थापन गरे हुनाले त्यो समस्या भएन। र यो पनि अहिले मधुबन नगरपालिकामा धेरै खेती लगाउने कृषकहरू हुनुहुन्न, यो हिउँदे मकै थोरैजनाले लगाउनु भएको हुनाले मल चाहिँ अहिले पर्याप्त मात्रामा पाएकै भन्नुपर्छ। र अलिक कति पाइएन भने म चाहिँ यो युरियालाई स्प्रे ट्याङ्कमा हालेर स्प्रे गर्ने पनि गरेको छु।
स्प्रे गर्नुहुन्छ। अब यो बजारीकरण अब धेरै स्केलमा मकै खेती गर्दाखेरि गत साल चाहिँ अलिकति बजारमा चाहिँ मूल्य अलिक खस्किएको, अलिक किसानले अपेक्षा गरे भन्दा चाहिँ अलिक कम भएको महसुस थियो।
हजुर हजुर।
यो मकैको बजारीकरणको सन्दर्भमा के छ सर?
अब यसमा अलि धेरै मान्छेले मकै लगाउनु भयो भने धेरै उत्पादन हुन्थ्यो। अलि यो सिड कम्पनी यो चाहिँ आहारा कम्पनीहरूलाई सम्पर्क राख्नुहुन्थ्यो। मकै थोरै उत्पादन हुने भएको हुनाले अब हामी त स्थानीय व्यापारीहरूलाई पनि दिइरहेछौँ अहिलेसम्म चाहिँ। सहकारी मार्फत यसको प्रबन्ध मिलाइदिने हो भने पैसा चाहिँ केही अलि बढ्न सक्ने सम्भावना चाहिँ देखिन्छ। अब मूल्यको हकमा त हामीले कृषिको मूल्य सरकारले पनि तोकेको छैन। समर्थन मूल्य त मकैको, गहुँ र धानको मात्रै तोकेको छ, सामान्यतया अरू बालीहरूको तोकेको छैन। न्यूनतम समर्थन मूल्य तोकिदियो भने पनि र त्यो खरिद गर्ने व्यवस्था स्थानीय सरकारले, प्रदेश सरकार वा सङ्घीय सरकारबाट त्यो व्यवस्था हुन सक्यो भनेदेखि कृषकहरूले उत्पादन गरेका उत्पादनको मूल्य पाउन सक्थे। अर्को कुरो चाहिँ यहाँ अलि लागत खर्च बढी छ, त्यसले गर्दाखेरि एकातिर लागत खर्च बढी भएपछि उत्पादन जति भए पनि लागत खर्च धान्न गाह्रो हुन्छ भने अर्कोतिर इन्डियाबाट यो चाहिँ यता आयात हुन्छ अन्नहरू, मकै पनि आयात हुन्छ। अब सिड यो चाहिँ फिड कम्पनीहरूले आयात गर्ने जुन अन्न छ यहाँको उत्पादनको तुलनामा त्यहाँको उत्पादन चाहिँ धेरै हुने र त्यहाँ कृषकहरूलाई सब्सिडी दिएको सरकारले कारणले गर्दाखेरि लागत कम हुने, उत्पादन लागत कम हुने भएको हुनाले त्यहाँसँग कम्पिटिसन गर्नु चाहिँ गाह्रो छ। तर सरकारले नै नीतिको परिमार्जन गर्नुपर्छ। आयातलाई पूर्ण रूपमा प्रतिबन्ध लगाइदिने र यहाँ उत्पादन गर्ने किसिमका क्रियाकलाप सञ्चालन गरेर यहीँको उत्पादन यहीँ खपत गर्ने गर्यो भनेदेखि कृषकहरूले आयमा वृद्धि गर्न सक्छन् र यहीँ रोजगारी सिर्जना गर्ने किसिमको लक्ष्य सरकारले निर्धारण गर्नुपर्छ। यो सरकारको नीतिमा भर पर्ने कुरा हो।
जस्तो सर, अब यो मकै लगाइराख्नु भएको छ, केही समस्याहरू फेस गर्नुभएको छ सर?
समस्या त पहिलो समस्या यसमा चाहिँ फौजी किरा आयो, लाग्यो। पहिलो त झार उम्रियो, झारको चाहिँ अब यो झार मार्ने विषादी छरियो, झार अहिले पूर्ण रूपमा नियन्त्रण भएको छ। अलिअलि झार देखिएको थियो, त्यो झार चाहिँ हातले उखेलेर फालिएको छ। अहिले झार लगभग छैन भन्दा पनि हुन्छ। गत सालको तुलना गत साल धेरै झार थियो, यो साल चाहिँ झार कम छ। र अर्को कुरो चाहिँ फौजी किराको जुन थियो त्यो फौजी किरा लगभग नियन्त्रण भइसकेको छ, कतै कतै मात्रै बाँकी छ। अब अहिले चाहिँ गवारो देखिएको छ, त्यो गवारो पनि धेरै बोटमा लागेको छैन। अब यसलाई चाहिँ जुन बोटमा गवारो लागेको छ, अहिले भर्खर हजुरले सल्लाह जुन दिनुभयो त्यही अनुसार चाहिँ यसलाई गवारो लागेको बोटलाई उखलेरै हामीले नष्ट गऱ्यौँ भनेदेखि यसको नियन्त्रण गर्न सकिन्छ जस्तो मलाई लागिरहेछ।
अवश्य पनि धेरै राम्रो खेतीको सुरुवात गर्नुभएको छ र साथसाथै व्यावसायिक अन्यतिर पनि इन्गेज हुनुहुन्छ, सहकारीमा पनि हुनुहुन्छ र साथसाथै विद्यालय व्यवस्थापन समितिको अध्यक्ष जस्तो गरिमामय पदमा पनि हुनुहुन्छ र टाइल उद्योगको सञ्चालक पनि हुनुहुन्छ र साथसाथै यो 3 बिघा खेती आफै गर्ने र त्यसमा पनि नयाँ नयाँ प्रविधिहरू DSR लगायत चाहिँ अब यो अहिले चाहिँ आधुनिक मेसिन औजारहरूको प्रयोग गरेर लागत न्यूनीकरण गर्दै मकै खेती गर्ने जस्ता चाहिँ काममा पनि मेरो गुरु हुनुहुन्छ। त्यसले गर्दा चाहिँ हामी आज गुरुसँग चाहिँ यी कुराहरूमा र बसेर चाहिँ कुराकानी गऱ्यौँ र उहाँकै फिल्डमा कुराकानी गरेका छौँ। र यो भिडियो यहाँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियो हेरेर चाहिँ एक कमेन्ट गरिदिनु होला र साथसाथै लाइक गरिदिनु होला। सरको कार्यलाई उच्च सम्मान स्वरूप चाहिँ लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। फेरि आगामी यस्तै यस्तै भिडियोहरू चाहिँ ल्याएर हामी उपस्थित हुनेछौँ। समय उपलब्ध गराइदिनु भयो र धेरै कुराहरू चाहिँ किसानहरूलाई आफ्ना अनुभवहरू चाहिँ सेयर गरिदिनु भएको छ। त्यसमा चाहिँ गुरुलाई हृदयदेखि नमन, हृदयदेखि धन्यवाद दिन चाहन्छु गुरु।
व्यस्त समयको बावजुद पनि यहाँ हाम्रो कृषि फर्ममा आएर यहाँहरूले प्राविधिक जुन सल्लाह दिनुभयो, अन्तर्वार्ता लिएर ममा भएका केही अनुभवहरू जनमानस समक्ष प्रस्तुत गर्ने जुन अवसर दिनुभयो, यसको लागि हाम्रो एकराज सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि पनि प्राविधिक सल्लाह सुझावको अपेक्षा गर्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद हजुर।